राजतन्त्रप्रतिको अनुराग, राजा के हो भन्ने कुरा ऊ बुझ्थ्यो। उसलाई यो राजासँग मतलब थिएन, ऊ राजासँग मतलब थिएन, ऊ राजाको रैती त थियो, तर राजा सबै एक हुन् भनेर ऊ बुझ्थ्यो। उसको दार्शनिक आधार यो थियो र यो अनुसारको उसले आचरण गर्यो त्यहाँ। त्यसकारण पृथ्वीनारायण शाहको जीवन त्यहाँ रह्यो अनि हामीले यो देश पायौँ। अहिले मान्छेलाई ठट्टाको विषय भएछ, त्यसै बन्यो होला त यो देश। तर यसको सैद्धान्तिक आधार के हो, यसको दार्शनिक आधार के हो, यसको वस्तुगत स्थिति के हो, यसको आत्मगत स्थिति के हो, के कारणले त्यो अभियान अगाडि आएको थियो, के कारण त्यो टिक्यो, के कारणले नेपाल बन्यो? मलाई अब कहिलेकाहीँ दया जस्तो पनि लाग्छ, हँसी जस्तो पनि हुन्छ। विश्वविद्यालयमा अनेक पाठ्यांशहरू बन्छन्, अनेक पढाइ हुन्छ। तपाईँ जानुहोस्, अहिले पनि पृथ्वीनारायण शाहको अभियान गोर्खाको विस्तार थियो कि नेपाल राष्ट्रको एकीकरण थियो भन्ने डिबेट अहिले पनि चल्छ त्यहाँ। 250 वर्ष भइसक्यो यो देश बनेको। यो देश बन्नुको औचित्य थियो कि थिएन भन्नेमा डिबेट हुन्छ आज। म जन्मिसकेँ नि, अब यो जीवनलाई सार्थक बनाउने हो। मैले जन्मदाताहरूप्रति आफ्नो कृतज्ञता प्रकट गर्ने हो, पुष्टि गर्ने हो। मसँग योभन्दा अर्को विकल्प छैन। आमा बाबुलाई सरापेर उनीहरूप्रतिको कृतज्ञतालाई उपेक्षा गरेर मैले भोलिको पिँढीलाई के सिकाउनु खोजेको थिएँ, के सिक्छन् त्यसबाट? हाम्रा पालामा आमा बाबुप्रतिको प्रतिबद्धता, कृतज्ञता, आमाहरू बाबुहरू आफ्नो जीवनका अभिन्न अङ्ग हुन् भन्ने त्यो सन्देश हामी जीवनबाट दिन्छौँ। आज आमा बाबु बोझ बनेका छन्। त्यही आमा बाबुले दिएको छोरो चाहिँ सबैभन्दा प्यारो, अनि त्यो छोरो जन्माउने आमा बाबु चाहिँ सबैभन्दा घिनलाग्दो भनेपछि हामीले जीवनलाई कसरी बुझेको? देशको कुरा त्यही हो। यो देश हामीलाई चाहिन्छ, किन यसले हामीलाई जग दिएको छ, जमिन दिएको छ, अन्न दिएको छ, पानी दिएको छ, वायु दिएको छ, सबै कुरा दिएको छ। यो जग नै हाम्रो जीवनको आधार हो। तर हामीलाई यसको निर्माण प्रक्रियामा अब अहिले चित्त बुझ्दैन भने धेरै ढिलो भएन यो। संसारका राष्ट्रहरू कसरी बनेका हुन् त? ब्रिटेन कसरी बनेको, जर्मनी कसरी बनेको, इटालीको नाम इटाली कसरी रह्यो, चीनको नाम कसरी चीन हो, भारत कसरी बनेको थियो? नजिकैको कुरा गरौँ, कसरी बनेको थियो भारत? ब्रिटिसले एकपछि अर्को भारतीय राज्य थियो त 700 भन्दा बढी राज्यहरू थिए। एकपछि अर्को राज्यलाई जित्ने क्रममा प्रकारान्तरले गएर विशाल भारत बनेको थियो। यसरी भारत बन्नुहुन्छ भने जुन प्रक्रियाबाट नेपाल बन्यो त्यसरी किन नेपाल बन्नु हुँदैन? आफ्ना प्रक्रियाहरू हुन्छन् राष्ट्र बन्ने। जसरी मान्छेको व्यक्तित्व निर्माणको प्रक्रिया आफ्नो हुन्छ, जसरी धर्मका आफ्ना बाटाहरू हुन्छन्। धर्मको गन्तव्य त एउटै हो नि, मानव कल्याण, तर बाटाहरू आफ्ना छन्। बुद्धिस्टले आफ्नो बाटोबाट त्यो मानव कल्याण गर्न खोज्छ, हिन्दूले आफ्नो तरिकाले, क्रिस्चियनिटीले आफ्नो तरिकाले, कुनै अर्को धर्मले आफ्नो तरिकाले। तर सबैको लक्ष्य भनेको, सबै धर्मको गन्तव्य भनेको मानव कल्याण मात्रै हो। पाप भनेको के हो? मान्छेको अहितमा सोच्नु, गर्नु होइन, मनसा वाचा कर्म तिनटैमा गइरहनु पर्दैन। मनले गलत कुरा सोच्यो भने भयो, त्यो अपराध हो, त्यो पाप हो। पाप के हो? मान्छेको अकल्याणका लागि केही हरकत गर्नु, त्यही हो पाप भनेको। मानव मात्रको कल्याणको लागि केही कुरा गर्नु, त्यही धर्म। त्यसको लागि हिन्दू नै हुनुपर्छ भन्ने के छ? त्यसको लागि क्रिस्चियन नै हुनुपर्छ भन्ने के छ? त्यसको लागि बुद्धिस्ट नै हुनुपर्छ भन्ने के छ? एउटै लक्ष्य कृत सङ्कल्पित भएर लाग्यो भने कुनै धर्म लिए पनि केही फरक पर्दैन। यो सिद्धान्तबाट गइयो भनेदेखि मान्छे एक धर्मबाट विकसित भएर अर्को धर्ममा जानुपर्ने अवस्थै बन्दैन। जब त्यहाँ लालच आउँछ, जब त्यहाँ स्वार्थ आउँछ, त्यसपछि यी सबै कुराहरू हुन्छन्। महाभारतको शान्ति पर्वले भन्छ, सुरुमा त राज्य पनि थिएन, किनभने त्यहाँ लोभ थिएन, पाप थिएन, अपराध थिएन, त्यसकारण राज्य पनि थिएन। जब लोभ आयो, जब पाप आयो, जब विभेदहरू आए, त्यसपछि राज्यको परिकल्पना गरियो। त्यो नियन्त्रण गर्नको लागि राज्य हो। प्रकारान्तरमा राज्य आफूभन्दा भिन्न विचारलाई नियन्त्रण गर्ने अस्त्रको रूपमा प्रयोग गर्न थालिसकेपछि सामाजिक द्वन्द्वहरू देखा परे। ती द्वन्द्वहरूलाई कसरी शमन गर्ने, त्यसको एउटा विधि कम्युनिजम हो। मैले बुझेको कम्युनिजम यति हो। र त्यो अनुसार नेपाली कम्युनिस्टहरूले काम नगरेको भन्ने मेरो पिएचडीको निष्कर्ष थियो। समय बित्दै गयो, यो 25 वर्ष अगाडिको कुरा थियो। 26औं वर्षमा पनि नेपाली कम्युनिजमको चरित्रमा परिवर्तन छैन। अझ यसमा उपभोक्तावाद, अवसरवाद र भ्रष्टीकरण हाबी भएर गएको छ र यो गाउँसम्म विस्तारित भएर गएको छ। हाम्रा पालामा जुन किसिमको विलासिताको अभ्यास आज हुन्छ, हाम्रा पालामा त्यो हाम्रो दिमागमै हुँदैन थियो। अहिले म सुन्छु जिल्ला स्तरको कम्युनिस्ट नेताले पनि विलासिताका साधनहरू प्रयोग गर्छ, मोटर चढ्छ, ठुलो घरमा उबस्छ, ऐयासी जीवन पद्धति छ। त्यसकारण मैले के प्रश्न उठाएँ भने राजाहरूले पूर्व पश्चिम राजमार्ग बनाए, कोदारी राजमार्ग खने, बाँसबारी छाला जुत्ता खोले, भ्रिकुटी कागज कारखाना खोले, ट्रली बस चलाए, हेटौँडा र हिमाल सिमेन्ट कारखानादेखि हेटौँडा कपडा उद्योग खोले, गोरखकाली रबर उद्योगको स्थापना भयो। राजा प्रतिगामी कि यो बन्द गर्ने चाहिँ प्रतिगामी? किनभने पछिल्लो कालमा यी सबै कल कारखानाहरू बन्द गरिए। को प्रतिगामी? मैले उठाएको प्रश्न यो थियो, ट्रली बस बन्द गर्नु प्रतिगमन कि ट्रली बस खोल्नु प्रतिगमन? के हो प्रतिगमन भनेको? के गर्दा प्रतिगमन हुन्छ? कसैले राजा वीरेन्द्रको, राजा ज्ञानेन्द्रको कदमलाई प्रतिगमन भन्छन्, आजभोलि त केपी ओलीको कदमलाई प्रतिगमन भन्न थाले। कुन चाहिँ प्रतिगमन हो? मैले उठाउन खोजेको प्रश्न यो थियो, केपी ओलीको प्रतिगमन हो भने त राजाको कदमलाई अग्रगमन हो भन्नु पर्यो। त्यसो भने कुन चाहिँ प्रतिगमन हो, कुन चाहिँ अग्रगमन हो त? मैले विमर्श गर्न खोजेको हो। यसमा बुद्धिको प्रयोग हुन्छ कि हुँदैन? यसमा जे भने हुन्छ।